नेटवर्किङ बिजनेस देखाएर करोडौं ठगी गर्ने 8 जना पक्राउ। दर्शकवृन्द, के तपाई हुनुहुन्न? कामको खोजीमा हुनुहुन्छ? सिप सिकेर केही गर्न चाहनुहुन्छ? कहीँ तपाईलाई काम लगाइदिन्छु भनेर जब सेन्टर र ट्रेनिङ सेन्टरले अत्याधिक पैसा मागेको त छैन? यो भिडियो हेरेपछि तपाईको राम्रो काम सिकेर मोटो दाम कमाउने सपना शङ्कामा बदलिन सक्छ। सावधान हुनुहोस्। दर्शकवृन्द, यो सहरको बीच बजारमा सोझा साझा युवा युवतीलाई आकर्षक लोभ लालच आशा सपना देखाएर त्यसको ठगी धन्दाको व्यापार गर्नेहरू पनि छन्, जसले झुटको खेती विश्वासको व्यापार गरेर तपाईलाई करोडौं छाप्ने मेसिनको रूपमा प्रयोग गर्न सक्छन्। त्यस्तै बेरोजगारी युवालाई प्रलोभन देखाएर हजारौं लाखौं होइन करोडौं ठग्ने कालो धन्दाको पर्दाफास भएको छ। दर्शकबिन, बेरोजगार केही नभएका र काम गर्न इच्छुक युवा शक्तिको प्रचुर मात्रामा प्रयोग गरेर मासुम युवाहरूबाट हजारौं लाखौं ठग्ने गरेको गिरोहको कालो करतुत बाहिर आएको छ। दर्शकबिन, नेटवर्किङ बिजनेसको आडमा करोडौं रुपैयाँ ठगी गरेको आरोपमा सुर्खेत प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले स्काई ड्रिम इन्टरप्रेनर्स प्रालिका र ग्लोबल ओरियन्स नेपाल प्रालिका सञ्चालक सहित 8 जनालाई पक्राउ गरेको हो। बेरोजगार युवाहरूलाई रोजगारको प्रलोभन देखाएर करोडौं रुपैयाँ ठगी गर्ने गिरोहलाई मंगलबार दिउँसो नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहन जङ बुढा थापाले जानकारी दिएका छन्। प्रहरीका अनुसार उनीहरूले वीरेन्द्रनगर नगरपालिका 3 मुलपानी चोकमा कम्पनीको कार्यालय स्थापना गरी बेरोजगार युवालाई सिप सिकाएर राम्रो तलब सुविधा सहित रोजगारी दिलाउने भन्दै ठगी धन्दा चलाएका थिए। कम्पनीले वार्षिक 20,000 रुपैयाँ तिरेपछि सिप सिकाउने, खाना बस्नेको व्यवस्था मिलाउने र आकर्षक तलब सहितको रोजगारी दिने भन्दै प्रलोभन देखाउने गरेको प्रहरीको भनाइ छ। सदस्य बनेपछि उनीहरूलाई नेटवर्किङ मार्केटिङमा संलग्न गराई नयाँ सदस्य भित्राउन लगाइन्थ्यो। पीडितहरूका अनुसार यसरी नयाँ सदस्य बनाए बापत प्रति व्यक्ति 50,000 देखि 2,60,000 रुपैयाँसम्म जम्मा गर्न लगाइएको थियो। यी दुई कम्पनीले विभिन्न प्रलोभन देखाएर पीडितहरूबाट करोडौं रकम ठगी गरेको भन्दै जाहेरी परेपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। सोही क्रममा स्काई ड्रिम इन्टरप्रेनर्स प्रालिका सञ्चालक साइल गाउँपालिका 2 डोटीका 26 वर्षीय नरेश बोहरा, कम्पनीका व्यवस्थापक दार्चुला महाकाली नगरपालिका 4 का 24 वर्षीय कृष्ण धामी तथा कर्मचारीहरू अछामका कमल बजार नगरपालिका 6 का 24 वर्षीय कमल शाही र 22 वर्षीय रविन्द्र शाहीलाई पक्राउ गरेको हो। अन्य कर्मचारीहरू दोधारा चाँदनी नगरपालिका 2 कञ्चनपुरकी 22 वर्षीय मनिषा सिंह, बेलडाकी गाउँपालिका 1 की 21 वर्षीय निर्मला धामी, सिगास गाउँपालिका 6 बैतडीकी 22 वर्षीय सुनिता साउद र बडी केदार गाउँपालिका 4 डोटीकी 22 वर्षीय कमला चिमालालाई नियन्त्रणमा लिएको हो। प्रहरीले उनीहरू सबैमाथि थप अनुसन्धान भइरहेको र घटनामा संलग्न अन्यको पनि खोजी भइरहेको सुर्खेत प्रहरीले जनाएको छ। तसर्थ सावधान रहनुस्, सतर्क रहनुस्।